10 5 जा 50। अनि त्यसपछि गएर 35 4 जा कति हुन्छ? 5 दुनी 70 दुनी 140, 140। अनि 21 यहाँ 63, यति आयो, ठिक छ। ल यसलाई हामीले केही पनि नगरौँ है। A is to B to C to D आयो। ओके, एले कतिवटा गाई कति महिना, बीले कतिवटा गाई कति महिना, त्यस हामीले यसको वेटेड रेसियो निकाल्यौँ कि। अब यसपछि यहाँ टोटल कति हुने भयो त भन्दा total will be 12 plus 50 plus 140 plus 63, यो सबै जोडिदिउँ होइन। टोटल कति आउँछ? यो 265 आउँछ होला होइन। 265, 12 50 41 63 जोड्नुहोस्, 265। अनि यसमा हामीले के गरौँ भन्दा हामीलाई टोटल रेन्ट सोधेको छ, total rent of the field कति भनेर होइन। सो के गरौँ भन्दा let the total rent be rupees x, total rent be rupees x, ठिक छ। अब यहाँ गिभन हामीलाई एले कति रेन्ट तिरेको छ अरे। ल एज रेन्ट कति दिएको छ हामीलाई? 720 रुपियाँ दिएछ होइन। ल एले तिरेको रेन्ट चाहिँ 720 रुपियाँ भनेपछि एले त आफ्नो भागको मात्रै तिर्ने हो नि त, सबैको तिर्दैन। भनेपछि ए को भाग त 12 हो, 12 भाग 265 भागमा। सो यहाँ हामीले के गर्नु पर्यो भन्दा 12 बाई 265 into total rent, total rent भनेको एक्स is equal to 720 गर्नु पर्यो। आफ्नो भाग निकालेर टोटल रेन्टले मल्टिप्लाई गर्यो भने एले तिरेको रेन्ट आउँछ है। ए को भाग 12 अपन टोटल भाग 265 इन्टु एक्स गर्यो भने तिम्रो कति हुन पर्यो? टोटल रेन्टसँग मल्टिप्लाई गर्दा एले तिर्ने रेन्टको भाग आउँछ 720 आउँछ। भनेपछि अब यहाँबाट एक्स कति आउँछ त भन्दा 720 into 265 upon 12। ल कति आयो भनिदिनुहोस् त। 720 into 265 by 12, 12 1 12, 12 6 12 छका 72 60। ल 60 इन्टु 265 गर्नुहोस् त कति आउँछ? 60 इन्टु 265 15,900 सुशील हो, 15,900। So option number D is the correct option. ल मैले इन डिटेल्स पुरै एक्सप्लेन गरेँ, कसैलाई केही डाउट छ भने सोध्नुहोस् है। ल क्वेसन नम्बर 5 ट्राई गर्नुहोस् त ल सबैले। अब तपाईँले गरेर देखाउने पालो आयो है। ल 5 number, A B and C took a house, A B and C took a house on rent, took a house on rent for 1 year. ल for 1 year, for 1 year for rupees 13824, 13824। त्यसपछि के भन्छ भन्दा they remained together, they remained together for, they remained together for 4 months, 4 months, and then she left the house. ल she left the house. अनि फेरि के भन्छ भन्दा after 5 more months, ल after 5 more months B also left the house. ल B also left the house. ल B also left the house. How much rent, ल how much rent should she pay, should she pay? यसको अप्सन्सहरू दिएको छ। ल option number A 7872, option number B 2211, Option number C 1536 or option number D 1636। ल यो ट्राई गर्नुहोस् ल सबैले। ABNC took a house on rent for 1 year for ₹13,824। ल तिनजनाले मिलेर एउटा घर रेन्टमा लिए है, टोटल रेन्ट कति भन्दा 13,824मा। अनि उनीहरू सँगै 4 महिनासम्म बसे है, सँगै 4 महिनासम्म बसे। त्यसपछि सीले लिभ गर्यो। भनेपछि सी कति महिना बस्यो ल भन्नुहोस् त? सी लेफ्ट the house भन्यो भने अब सी चाहिँ कति महिना बस्यो सँगै ल भन्नुहोस् है। एबिसीले मिलेर एउटा घर रेन्टमा लिए हैन, 1 इयरको लागि, 1 इयरको लागि। 4 महिना बितेपछि सी लेफ्ट। अब सी लेफ्ट भए सी कति महिना बस्यो भन्नुहोस् त? सी कति महिना बस्यो लजिकल्ली भन्नुहोस् त? एबिसीले सँगै रेन्टमा लिएर बस्न थाले, तर 4 महिनापछि सीले लेफ्ट गर्यो भने सी कति महिना बस्यो? सी कति महिना बस्यो भन्नुहोस्? 4 महिना हो। सी स्टेड फर, ल हेर्नुहोस् है, सी स्टेड फर 4 मन्थ्स। पहिला यो जान्नु पर्यो कि। अनि त्यसपछि after 5 more months B also left the house. ल बी स्टेड फर कति ल भन्नुहोस् त? B stayed for plus B stayed for 5 more month भनेछ, भनेपछि 5 plus 4 is equal to 9 month है। B stayed for 9 month. अनि ए स्टेड फर कति? ए चाहिँ कति महिना बस्यो? ए स्टेड फर, ल भन्नुहोस् त, ए चाहिँ कति महिना बस्यो? ल यहाँसम्म आएर बीले पनि लेफ्ट गर्यो होइन। अब ए चाहिँ कति महिना बस्यो? 12 महिना। गुड है। A stayed for 12 months हो। स्मृति ठिक छ। A stayed for 12 months. Question पढेर चाहिँ बुझ्न पर्यो कि। भनेपछि यहाँ हाम्रो चाहिँ A is to B is to C कति हुन्छ भन्दा 12 plus sorry 12 is to 9 is to 4 र 12 is to 9 is to 4। अब यो हो भने यहाँबाट हाम्रो टोटल कति हुने भयो त भन्दा total will be equal to 12 plus 9 plus 4 कति हुन्छ? 12,016, 16 9 25 होइन। अब हामीलाई क्वेसनमा के भनेको छ त भन्दाखेरिमा how much rent should C pay भनेको छ र टोटल रेन्ट हामीलाई 13,824 दिएछ है। टोटल रेन्ट हामीलाई दिएको छ, टोटल रेन्ट कति दिएको छ? 13,824 दिएछ भने अब सीले कति रेन्ट पे गर्ने त? ल रेन्ट अफ सी कति हुन्छ? सीले त आफ्नो भाग मात्रै तिर्न पर्यो नि त, अरूको भागसँग त किन मतलब राख्नु पर्यो, आफू जति बस्यो त्यति तिर्ने। सी कति महिना बसेको छ? सी चाहिँ 4 महिना बसेको छ। सो 4 अपन टोटल कति भन्दा 25, 25 भागको 4 भाग मात्रै बस्छ इन्टु 13,824। ल कति आउँछ भन्नुहोस् त? 4 अपन 25 इन्टु 13,824। हिसाब गरेर भन्नुहोस् कति आउँछ? 2211 आउँछ, 2211। Option B will be the correct option. ल बुझ्नु भएको छैन?
ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर कति? 6। ल क्वेसन नम्बर 6 ट्राई गर्नुहोस् सबैले। ल क्वेसन नम्बर 6 चाहिँ के छ त भन्दाखेरिमा ratio of investment of two partners, the ratio of investment of the ratio of investment of two partners, the ratio of investment of two partners A and B is 11:12, is 11:12, and the ratio of their profit is 2:3. If A invested the money for 8 months, if A invested the money for 8 months, for 8 months, then for how much time, for how much time B invested his money, B invested his money. Option number A 10 months, option number B 12 months, option number C 11 months, or option number D 9 months. ल यो ट्राई गर्नुहोस् ल सबैले। ओके सन्दीप मिलेन है, लिया ठिक छ। The ratio of investment of two partners हामीलाई दिएको छ, ए is to ए र बी को इन्भेस्टमेन्ट हैन 11:12। We have to find for how much month B invested his money. For how much month B invested his money. ल यसो गरौँ, let B invested his money for x years. ल मानौ B ले x इयरको लागि चाहिँ इन्भेस्ट गर्यो, ठिक छ। ल अनि A invested for 8 month भनेको छ, भनेपछि अब इन्भेस्टमेन्ट अफ ए कति भयो? ल हेर त, इन्भेस्टमेन्ट अफ ए यो कति हुन्छ भन्दा 11 इन्टु 8 हुन्छ हैन। 11 इन्टु 12 छ भने 8 मन्थलाई एले इन्भेस्ट गरेछ भने 11 इन्टु 8 कति भयो? 88 भयो। अनि इन्भेस्टमेन्ट अफ बी, ल इन्भेस्टमेन्ट अफ बी भनेपछि बीले त बीको रेसियो 12 छ भनेपछि 12 ले एक्स मन्थको लागि है, इयर छैन मन्थ लेखौँ, एक्स मन्थ भनेपछि एक्स मन्थलाई इन्भेस्ट गर्छ भने यो कति हुन्छ? 12 इन्टु एक्स हुन्छ। सो यो कति भयो? 12 एक्स भयो।
ठिक छ। अनि हामीलाई यहाँ रेसियो अफ प्रफिट दिइरहेछ क्वेसनमा। ल, रेसियो अफ प्रफिट यो कति दिएछ भन्दा 2:3 दिएछ, ठिक छ। अब मैले तिमीलाई हिजो एउटा कुरा भनेको थिएँ, इन्भेस्टमेन्टको रेसियो र प्रफिटको रेसियो इक्वल हुन्छ कि है। सो here इन्भेस्टमेन्टको रेसियो भनेको 88:12x will be equal to 2:3। इन्भेस्टमेन्टको ratio र प्रफिटको रेसियो चाहिँ के हुन्छ, जहिले पनि इक्वल हुन्छ। ओके, त्यही रेसियोमा हामीले चाहिँ के गर्ने हो, डिभिजन गर्ने हो। ल, त्यसो अब यो कति हुन्छ, 88 upon 12x is equal to 2 upon 3। ल, यहाँबाट हामीले अब यक्स निकालौँ। So 12x into 2 is equal to 88 into 3। So x is equal to 88 into 3 upon 12 into 2। र 3 1 जा 3, 3 4 जा 12, 4 1 जा 4, 4 2 जा 4 2 जा 2 1 जा 2, 2 11 जा, भनेपछि एक्स इक्वल टु कति आयो, 11 मन्थ आयो। ल, option C 11 month is the correct option. ल, कुरो त बुझ्दै हुनुहुन्छ होइन? हाम्रो यो पार्टनरसिपमा जहिले पनि के हुन्छ भन्दा ratio of investment will always be equal to ratio of profit. Ratio of profit. ल, केही डाउट छ भने पनि सोध्नुहोस् है। ल, क्वेसन नम्बर 7, ल यो ट्राई गर्नुहोस् त ल सबैले। Question number 7, A, B and C enter into a partnership, enter into a partnership by investing in the ratio of, by investing in the ratio of 3:2:4. After 1 year, after 1 year, B invests another, B invests another rupees 2,70,000, another rupees 2,70,000, and C at the end of 2 years, at the end of 2 years also invests rupees 2,70,000. At the end of 3 years, at the end of 3 years, profits are shared in the ratio. Profits are shared in the ratio, in the ratio of 3:4:5. Find the initial investment of C. Find the initial investment of C. Find the initial investment of C. ल, option number A 3,60,000, option number B 1,80,000, Option number C 2,70,000 or option number D 3,70,000। यो ट्राई गर्नुहोस् त। ABC enter into a partnership by investing in the ratio of 3:2:4 है। सुरुमा यतिबाट उनीहरूले इन्भेस्टमेन्ट सुरु गरे। अब एक वर्षपछि बीले आफ्नो इन्भेस्टमेन्ट बढायो, 2,70,000 थप्यो। अनि सीले पनि 2 वर्षपछि आफ्नो इन्भेस्टमेन्ट बढायो, 2,70,000 उसले पनि थप्यो। अब एन्ड अफ 3 इयर्स, 3 वर्षमा उनीहरूले आफ्नो प्रोफिटलाई 3:4:5 को रेसियोमा डिभाइड गरेका छन् भने इनिसियल इन्भेस्टमेन्ट अफ सी कति हुन्छ? ट्राई गर्नुहोस् क्वेसन।
चुरोट खान्छु हो भाइ।
हजुर, ट्राई गर्नुहोस् ल, कसले निकाल्नुहुन्छ। यहाँ टोटल 3 वर्षको कुराकानी छ है। At the end of 3 years भनेको छ नि त, भनेपछि 3 वर्षसम्मको कुराकानी छ। 3 वर्षसम्मको कुराकानी छ है। आयो कसैको क्वेसन? त पढ्ने बानी बसालौँ है। यस्तो लङ क्वेसन आउँछ, हचुवार लेखेर आउँछु भन्ने नै फेरि बिग्रिन सक्छ। बिगार्ने काम गर्ने होइन, सकेसम्म राइट आन्सरमा टिक लगाएर आउनु पर्यो। आएन ल। पहिला हाम्रो इनिसियल इन्भेस्टमेन्टको रेसियो दिइरहेछ, त्यसमा हामीले के गरौँ भन्दा let initial investment of A be 3x, B be 2x अनि सी बी 4x। यहीँबाट रेसियो दिएछ नि त होइन। यहीबाट हाम्रो ए को इनिसियल इन्भेस्टमेन्ट 3x मानिदिउँ, बी को 2x र सी को 4x मानिदिउँ है। ल, अब यहाँ टोटल 3 वर्षसम्म उनीहरूले इन्भेस्ट गरेका छन् नि होइन। भनेपछि हामीले भन्न सकिन्छ देयरफोर अब 3 वर्षसम्म हेर्नुहोस् है। ल, total investment of A in 3 years, ल यो कति हुन्छ भन्दा it will be 3 into 3x, 3 into 3x, that will be 9x 3 वर्षको लागि है।
अनि फेरि total investment of B in 3 years। ल, बीको चाहिँ 3 वर्षमा टोटल इन्भेस्टमेन्ट कति हुन्छ? उसले चाहिँ आफ्टर 1 इयर बीले के गरेको छ? बीले थोरै फरक काम गरेको छ। बीले चाहिँ 2,70,000 थपेको छ होइन, 2,70,000 थपेको छ भनेपछि उसले एक वर्षसम्म 2x चलायो, 2x into 1, कुरा बुझ्नुहोस् है। अनि फेरि अब बाँकी 2 वर्षसम्म उसले चाहिँ के गर्यो त भन्दाखेरिमा यसमा उसले थप्यो कि 2x into 1, अनि फेरि प्लस, अनि 2x plus 2,70,000 होइन, 2,70,000 2xमा फेरि थप्यो र यो कति वर्ष चलायो भने 2 वर्ष चलायो कि। कुरा बुझ्नुभयो? बीले चाहिँ 3 वर्षसम्म काम गर्दाखेरि त उसले एक वर्षसम्म 2x मात्रै इन्भेस्ट गर्यो, अनि 2 वर्षसम्म 2x plus 270 गर्यो कि। त्यही भएर यसलाई हामीले सम गरेर इन्टु 2 गरे हो। यहीँ धेरै स्टुडेन्ट्सहरू कन्फ्युज हुन्छन् है। एक वर्षसम्म 2x मात्रै, 2 वर्षसम्म 2x plus 270, यसमा क्लियर हुनु होला। ल, यस्तै गरी total investment of C in 3 years कति हुन्छ? ल, सी इन 3 इयर्स, ल सीको इन्भेस्टमेन्ट कति थियो त भन्दाखेरिमा 4x थियो होइन। सो 4x कति वर्षसम्म भन्दा 2 वर्षसम्म, 4x into 2, किनकि at the end of 2 years सीले थप्या हो नि त, भनेपछि उसले एक वर्षलाई मात्रै थप्या हो। भनेपछि यहाँ हामीले के गर्नु पर्यो भन्दा plus 4x plus 200 27 2,70,000 होइन इन्टु 1 मात्रै हुने भयो कि। 2 वर्षसम्म 4x अनि एक वर्षसम्म 4x plus 270, यो यिनीहरूको टोटल 3 वर्षको इन्भेस्टमेन्ट भयो। ओके, अनि हामीलाई यहाँ प्रफिट रेसियो दिएको छ। प्रफिट रेसियो कति दिएछ? प्रफिट रेसियो हामीलाई दिएको छ 3:4:5 है। ल, अब हामीले के गरौँ भन्दाखेरि हामीलाई यक्स निकाल्नु पर्ने छ। सो पहिला हामीले एबीको मात्रै लिगौँ न है, एबीको लिएर हामीले चाहिँ यहाँबाट यक्स निकालौँ। ए र बीको लिएर हामीले यक्स, ए र सी लिन पनि सकिन्थ्यो है। इन्भेस्टमेन्ट रेसियो भनेको अब A is to B is equal to 3:4 लिँदैछु मैले है। ए र बीको चाहिँ प्रफिट रेसियो 3:4 छ नि त। अब यो भनेको फेरि के हो त भन्दा A by B is equal to 3/4 भनेपछि यहाँबाट अब ए भनेको कति छ भन्दा 9x छ, 9x upon be भनेको कति छ भन्दा 2x into 1 plus 2x into 21270 000 होइन, अनि इन्टु 2, ल into 2 is equal to 3/4। हेर्नुहोस् है, ल यसलाई अब सल्भ गर्नु, सल्भ गरेर एक्स निकाल्नुहोस् त कति आउँछ। Can you solve this? ल 9x upon 2x plus 2 2 ज 4x plus 27 दुनी 54 540000 ल is equal to 3/4। ल यसलाई अब क्रस मल्टिप्लाई गरौँ त कति हुन्छ। यसलाई सल्भ गरेर यक्स निकाल्न सक्नुहुन्छ? यसलाई सल्भ गरेर यक्स निकाल्नुहोस् त। ल 9 4 ज 27, 9 9 4 ज 36, 36x equal to अनि यो 3 into 2x plus 4x 6x plus 541234। ल सल्भ गरेर यक्स भन्नुहोस् त कति आउँछ। 36x equal to 6 3 ज 18x। C in 3 इयर्सको इक्वेसन बुझेन, ल एकछिन है त। ल 18x plus अनि 54 3 ज कति हुन्छ? ल 54 3 ज 162 हुन्छ कि? हो, 54 3 ज 162 भन्दैछु रुक है त, 162 अनि चारवटा जिरो। ओके, यो कुनको बुझेन गरे? सीको बुझेन हौ। ल सीको हेर है, सी इन 3 इयर्सको इक्वेसन बुझेन, at the end of 2 इयर्समा थपेको होइन र सर? सीले हो त, at the end of 2 years थपेको हो नि त।
अनि at the end of 2 years थपेको भने उसले पहिला फोर एक्स थियो, उसले 2 वर्षसम्म त फोर एक्सै चलायो नि त, 2 वर्षपछि थपेको हो नि त। भनेपछि 2 वर्षसम्म फोर एक्सै भयो। अनि अब बच्यो एक वर्ष, एक वर्षलाई फोर एक्स प्लस 270 भयो इन्टु वान, बुझ्यौ? At the end of 2 इयर्सले थप्या हो सीले, भनेपछि उसले 2 वर्षसम्म त उसले फोर एक्सै चलायो नि। तिमी आफै बुझ त, तिमीले मानौ 4 लाख रुपियाँ 3 वर्षसम्म अब जाँदैछौ भने तिमीले 2 वर्षसम्म 4 लाख चलायो, अनि 2 वर्षपछि तिमीले यति थप्यौ कि, भनेपछि एक वर्षलाई मात्रै थप्यौ नि त। कुरा बुझ्यौ कि नै? वान्स रिपिट फ्रम फर्स्ट गरे। ओके, एकचोटि फेरि हेर्नुहोस् है। ल, पहिला त हामीलाई यिनीहरूको इन्भेस्टमेन्टको रेसियो दिएको छ 3:2:4। So let initial investment of A be 3x, B be 2x अनि सी बी 4x। त्यो रेसियोबाट यो लेट गर्ने है। ल, यहाँसम्म बुझियो सबैले? ठिक छ, रेस्पोन्स गर्नु होला है। अनि total investment of A in 3 years। अब एले त 3 वर्षसम्म इन्भेस्ट गरेको छ भने एले त थप्ने काम गरेको छैन, थप्ने काम त बी र सीले गरे हुन्। सो ए को इन्भेस्टमेन्ट 3 वर्षमा 3 into 3x 9x। यहाँसम्म बुझ्नुभयो? भन्नुहोस् है, यहाँसम्म बुझियो कि नै? नाइन एक्ससम्म बुझियो? Investment of A in 3 years, ठिक छ। अब इन्भेस्टमेन्ट अफ बीमा जाऊँ। के भनेको छ हेर त, आफ्टर 1 इयर भनेपछि एक वर्षपछि बीले इन्भेस्ट गर्यो 2,70,000। भनेपछि उसले एक वर्षसम्म त टु एक्स नै चलायो। बीको इन्भेस्टमेन्ट टु एक्स छ भने एक वर्षसम्म उसले टु एक्स नै चलायो, एक वर्षपछि उसले टु एक्समा 270 थप्यो है, यो थप्यो 2 वर्षको लागि। अब यो एमाउन्ट त 2 वर्षलाई भयो नि त, इन्टु टू भनेपछि यहाँसम्म बुझ्यौ? ल भन त, बीसम्म बुझ्यौ बुझेनौ? Total investment of B in 3 years, यहाँसम्म बुझ्यौ? ल, अब फेरि हेर, total investment of C in 3 years, यहाँ थ्री लेख्न छुट्याएको रहेछ कि। ल, total investment of C in 3 years है। भनेपछि अब यो सीले के गरेको छ भन्दा 2 वर्षपछि उसले 2,70,000 थपेको छ कि, भनेपछि 2 वर्षसम्म त उसको इन्भेस्टमेन्ट फोर एक्सै भयो नि त, होइन र? 2 वर्षसम्म त यसको इन्भेस्टमेन्ट फोर एक्सै भयो, अनि बचेको एक वर्षमा फोर एक्स प्लस 270 हुने भयो थपेको। लिया बुझ्यो? अब क्लियर भयो? ए, त्यति थ्री लेख्न छुटे रहेछ र कन्फ्युज भएर रहेछन् क्या। हुँदैन सर गरे। फोर एक्स इन्टु टू हुन्छ नि त, at the end of 2 years भने होइन त, 2 वर्षपछि थप्यो भने 2 वर्षसम्म त्यसले फोर एक्सै चलाउँछ नि। ल, अब हाम्रो हेर त, प्रफिट रेसियो दिएछ 3:4:5। भनेपछि हामीले यो दुईवटा मात्रै लेखौँ, ए र बी लेखौँ होइन। ए is to be भनेको 3:4 हुने भयो, भनेपछि ए बाई बी भनेको 3/4 हुने भयो है। सो अब ए भनेको हाम्रो कति छ भन्दा नाइन एक्स छ, नाइन एक्स अपन बी भनेको यहाँ हाम्रो निकालेकै थियौँ इक्वल टु 3/4। यसैलाई सल्भ गर्दै जाउँ, कति आउँदो रहेछ हेरौँ। ल, 36x minus 18x equal to 162 चारवटा जिरो, 18 एक्स भयो is equal to 162 चारवटा zero. So x equal to कति हुन्छ? 162 चारवटा जिरो, 162 अनि चारवटा जिरो डिभाइडेड बाई 18। ल, यक्स कति आयो? 90,000 आयो क्या। 162 चारवटा जिरो डिभाइडेड बाई 18 गर्दा 90,000 आयो। ल, यो त हाम्रो एक्सको भ्यालु आयो है। ल, यो कति आयो भन्दा 90,000 आयो। अब हामीलाई सोधेको के छ क्वेसनमा भन्दा what is the initial investment of C भनेको छ होइन। Find the initial investment of C भनेको छ। भनेपछि सीको इनिसियल इन्भेस्टमेन्ट कति छ हेर त एकचोटि।
सीको इनिसियल इन्भेस्टमेन्ट त 4x हो, 4x हो भने therefore initial investment of C, initial investment of C is equal to 4x। यो भनेको 4 इन्टु 9, चारवटा जिरो, कति 9 चौको 36, चारवटा जिरो यति रहेछ। ल कहाँ छ अप्सनमा? अप्सन नम्बर एमा छ। So option A will be the correct option. ल option A will be the correct option. हल्का लामो जाने रहेछ यस्तो क्वेसन, अब आउनु पनि सक्यो नआउनु पनि सक्यो, सकेसम्म यति लामो जाने क्वेसन त आउँदैन है, छोटो छोटो टाङ टुडुङ पर्ने खालको क्वेसनहरू बढिदिन्छ। ल भयो। ल क्वेसन नम्बर 8 मा जाउँ। ल 8 नम्बर एउटा सजिलो क्वेसन दिन्छु है। ल राहुल, अरुण एन्ड सुमित। ल Rahul, Arun and Sumit started a business. ल स्टार्टेड अ बिजनेस। त्यसपछि राहुल इन्भेस्टेड, अब राहुलले कति इन्भेस्ट गरेको छ हेरौँ। ल Rahul invested 1/2 part. ल Rahul invested 1/2 part, Arun 1/3 part and rest of the capital, rest of the capital was invested by Sumit, was invested by Sumit. The ratio of their profits will be, the ratio of their profits will be option number A 2:3:1, option number B 3:2:1, option number C 2:1:3 or 3:2:5। सजिलो क्वेसन ट्राई गर्नुहोस् त, यो त मिलाउनुहुन्छ होला। तिनजना साथीहरू छन्, राहुल, अरुण एन्ड सुमित। उनीहरूले एउटा बिजनेस स्टार्ट गरे मिलेर। अनि राहुलले 1/2 इन्भेस्ट गर्यो, अरुणले 1/3 इन्भेस्ट गर्यो, रिमेनिङ चाहिँ सुमितले इन्भेस्ट गर्यो। अनि अब उनीहरूको प्रफिटको रेसियो चाहिँ कति हुन्छ त्यो निकाल्न भनेको छ है। र निकाल्नुहोस् त कति निकाल्नु हुँदो रहेछ।
ल खै त यो त सजिलो क्वेसन मध्येको क्वेसन हो। हामीलाई इन्भेस्टमेन्टको रेसियो दिएको छ होइन, त्यहाँबाट हामीले प्रफिटको रेसियो निकाल्नु पर्नेछ। ल ल यहाँ इन्भेस्टमेन्ट हेर्नुहोस् है। इन्भेस्टमेन्ट एले कति इन्भेस्ट गरेको छ? 1/2 पार्ट, हामीले पार्टमै दिएको छ। अनि बीले कति गरेको छ भन्दा 1/3 पार्ट। अब सीले कति गर्छ? सीले चाहिँ 1 minus 1/2 plus 1/3 गर्छ कि। टोटल पार्ट भनेको जहिले पनि 1 हुन्छ होइन, 1मा दुईटाको जोडेर घटाइदिउँ भने अर्कोको रिमेनिङ पार्ट आउँछ है।
ल। अन्त कि।
ल यो गर्नु पर्यो, दुईटालाई जोडेर टोटल पार्ट 1मा घटायो भने सीको रिमेनिङ पार्ट आउँछ। यो कति आउँछ हेर्नुहोस् त। ल 1 minus 1/2 minus 1/3, यसलाई क्यालकुलेट गर्नुहोस् त। ल यहाँ 6 एलसिएम भयो, अनि 6 माइनस 3 माइनस 2 कति आउँछ? 1/6 आउँछ होइन। ल यो हाम्रो इन्भेस्टमेन्टको रेसियो भयो। ल भनेपछि हामीले निकाल्नुपर्ने के छ भन्दा रेसियो अफ प्रफिट। ल we have to find ratio of profit. Ratio of profit भनेको रेसियो अफ इन्भेस्टमेन्ट हुन्छ। अघि नैबाट यही कुरा बताइरहेको छु। रेसियो अफ प्रफिट भनेको रेसियो अफ इन्भेस्टमेन्ट हुन्छ। भनेपछि अब यो भनेको हाम्रो A is to B is to C भयो होइन। सो ए भनेको कति छ भन्दा 1/2 छ, बी भनेको 1/3 छ, अनि सी भनेको 1/6 छ। हाम्रो आन्सर त यही हो, तर बुकसँग आन्सर मिलाउनु पर्यो नि त होइन। ल अब बुकसँग आन्सर मिलाउँदाखेरि 2, 3 र 6 मध्ये ठुलो कुन हो? ल भन्नुहोस् त। जुन ठुलो हो त्यसैलाई मल्टिप्लाई गर्नुपर्छ है। 2, 3, 6 मा ठुलो कुन हो भन्दा 6 हो। भनेपछि हामीले सबैलाई 6 ले मल्टिप्लाई गरिदिउँ। 1/2 into 6 is to 1/3 into 6 is to 1/6 into 6। यो गर्दाखेरि कति आउँछ भन्दा 3 is to 2 is to 1 आउँछ। कहाँ छ अप्सन? अप्सन नम्बर बीमा छ, 3 is to 2 is to 1। ल यतिको क्वेसन आउन सक्छ है। ल यतिको क्वेसन आउन सक्छ, इम्पोर्टेन्ट खाले भयो। कुरा बुझ्नु भएको छ कि नै? यो बुझ्नुभयो सबैले? ल नेक्स्ट क्वेसनमा जाउँ त्यसो भए, क्वेसन नम्बर 9 मा जाउँ है। ल क्वेसन नम्बर 9 यो ट्राई गर्नुहोस् त। PQ and R invested rupees, PQ and R, यो गरिसकेको छौँ जस्तो लागिरहेको छ मलाई 2 नम्बरमा, एकछिन है, 3 नम्बर 2 नम्बरमा PQR, यो भइसकेको रहेछ, सरी। ल नेक्स्ट क्वेसन लेखौँ, क्वेसन नम्बर 9 मा गौतम स्टार्टेड बिजनेस, यो ट्राई गर्नुहोस् त। ल Gautam started a business with a sum of, ल with a sum of rupees 60,000, ल with a sum of rupees 60,000। Jatin joined him, ल Jatin joined him 8 months later, 8 months later with a sum of rupees 35,000. At what respective ratio, at what respective ratio will the two share the profit after 2 years? Share the profit after 2 years. After 2 years. Option number A, 2:1. Option number B, 3:1. Option number C, 18:7. Or option number D, 37:14. यो ट्राई गर्नुहोस्। सजिलो क्वेसन है, त्यति गाह्रो छैन। गौतमले एउटा बिजनेस स्टार्ट गर्यो 60,000 रुपियाँ लगाएर, अनि 2 वर्षसम्म है, यो कुरा सम्झिराख्नु पर्यो। कति वर्षसम्म भनेर क्वेसनमा दिएको छ, 2 वर्षसम्म। ओके सुशील ठिक छ। अनि त्यसपछि 8 महिनापछि जतिन भन्ने मान्छे आयो, अनि उसले चाहिँ 35,000 रुपियाँ लगानी गर्यो है। 8 महिनापछि आयो, 2 वर्षमा 8 महिना घटाइदिउँ, 16 महिना भयो। लिया ठिक छ। ओके, अब यिनीहरूको चाहिँ प्रफिटको रेसियो निकाल्नु पर्यो। ल हेर है, ल पहिला त हामीले इन्भेस्टमेन्ट रेसियो निकालौँ। ल इन्भेस्टमेन्ट रेसियो यो कति हुन्छ भन्दा गौतमले 60,000 इन्भेस्ट गर्यो 2 इयर्सलाई, 2 इयर्स भनेको 24 हैन। अनि त्यसपछि गएर जतिनले 8 महिनापछि उसले 35,000 रुपियाँ इन्भेस्ट गर्यो। 8 महिनापछि भनेको त उसले 16 महिना मात्रै इन्भेस्ट गर्यो नि त हैन, यही भयो। अब यसलाई क्यालकुलेट गर्नुहोस्। भनेपछि देयरफोर प्रफिट रेसियो कति हुन्छ भन्दा that will be equal to investment ratio. ल profit ratio will be 60,000 into 24 divided by 35,000 into 16। ल यसलाई क्यालकुलेट गर्नुहोस् त कति आउँछ, कति आउँछ, 18/7 आउँछ होला है। हेर्नुहोस् 18:7। अब यो डिभिजनै गर्ने हो, डिभिजनमा आत्तिनु भएन कि। ल आरामले डिभिजन गरेर निकाल्नुहोस् आन्सर। हो, option number C is the correct option. 60,000 into 24 upon 35,000 into 16। ल यो डिभाइड गर्न सक्नुहुन्छ, 60,000 into 24 upon 35,000 into 16। ल पहिला त यो तिनवटा जिरो तिनवटा जिरो काटिदिउँ, त्यसपछि अब 8 2 ज 16, 8 3 ज 24 हैन, यो भयो। त्यसपछि 2 1 ज 2, 2 30 ज 60 यो भयो हैन। त्यसपछि 7 5 ज हैन, 5 7 ज 35, 5 6 ज 30। ल कति आयो, 18/7 आयो। यसरी यो क्यान्सल गर्न पनि जान्न पर्यो है। ल अब हाम्रो पार्टनरसिप सकिन लाग्यो है त। अब एउटा क्वेसन छ यो भ्याएर, अनि अब नेक्स्ट क्लासमा हामीले एलिगेसनको क्वेसन्सहरू गर्छौँ। ओके, एलिगेसनको क्वेसन्सहरू गर्छौँ। ल एउटा क्वेसन छ, तपाईँहरूले होमवर्क गर्नुहोस् न त, केही फरक परेन। ल क्वेसन के छ भन्दाखेरिमा ल, यो क्वेसन होमवर्क गर्नुहोस् है। Dilip, Ram and Avatar started a shop by investing 2700, 8100 and 2701 respectively. At the end of 1 year, the profit earned was distributed. If Ram's share was 3600, what was their total profit? ल, यसलाई स्क्रिनसट गर्नुहोस् अनि यो क्वेसन होमवर्क गरेर आउनु होला। अब अर्को क्लासमा हामी एलिगेसनका प्रोब्लम्सहरू गर्छौँ। एलिगेसन भनेको मिक्सचरका क्वेसन्सहरू है, दुधमा पानी मिसाउने हैन, दहीमा दुध मिसाउने, पानी मिसाउने, त्यस्ता प्रश्नहरू, दालमा चिनी मिसाउने, चामलमा सस्तो चामलमा महँगो चामल मिसाउने, त्यस्ता क्वेसन्सहरू अब हामी नेक्स्ट क्लासमा सुरु गर्दैछौँ, प्रब्लम्स अन एलिगेसन। ल, okay, this much for.